ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी व्रतवर्ष वर्षदे नमः अत्यन्त उत्साहले। गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। आउनु सज्जन वृन्द, उनै भगवती स्वस्थानी माताको श्री चरणमा नमन गर्दै र युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्द मेरो राधे राधेको अभिवादन। आज हामी त्रयोविंशोत्सव अथवा अध्यायमा प्रवेश गर्दैछौँ। त्यसकारणले गर्दाखेरि यो युट्युब भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। र आउनुहोस्, अब यहाँ त्रयोविंश अध्यायमा कस्ता कस्ता प्रसङ्गहरू छन् यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि नवराज ब्राह्मण आफ्नो पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणले आफ्नी सासु गोमा ब्राह्मणीसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने। यसै कारण म अलिक दिन माइत बसेर आउँछु। तपाईँले आफ्नो देहको र घरको सम्भार राम्ररी गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। फेरि म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन पर्ने छैन। अहिले म जान्छु भनी गोमा ब्राह्मणीले दण्डवत प्रणाम गरेर माइत गइन्। अब चन्द्रावती माइत गएपछि गोमा ब्राह्मणले आफूलाई थरी थरीका दुःख परेको देखेर भिक्षुको रूप श्री महादेवले श्राप दिएको सम्झी मनमा नै तर्क गर्न लागिन्। म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केर आएनन्। छोरो र बुहारी दुवैले मलाई छाडेर गए। म यस्ता अवस्थामा परेँ। मेरो कस्तो भाग्य रहेछ, मलाई धिक्कार छ। उस दिन मलाई श्राप दिने भिक्षुक जगदीश्वर महादेव नै रहेछन्। हे प्रभु, म क्षमा माग्दछु, मैले जानिनँ, मेरो त्यो अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण नै हर भनी नाना प्रकारका विलाप गरी गोमा ब्राह्मणीले आँखाबाट आँसुका धारा बगाई रोई कराई बौलाई जस्ती हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाइन् र जगदीश्वर श्री महादेवको आनन्द समयमा पाउ समाति बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् त्यो गोमा ब्राह्मणीको अपार कष्ट, त्यो पनि हजुरकी स्त्री हो, त्यसको प्रति यस्तो अयोग्य गर्नु कदापि उचित छैन। मलाई अत्यन्त करुणा भयो प्रभु। हे दयासागर, आज्ञा भए म त्यसको केही उपाय गर्ने थिएँ। हजुरले आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए र त्यो दुःखका समुद्रबाट पार हुने थिए। यति पार्वतीले बिन्ती गरेको सुनि जगदीश्वर महादेवका मनमा पनि दया आयो र हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकेर श्री हे ऋषिश्वर हो, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुःखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर आओ। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी सम्पूर्ण दुःखबाट पार होली भनी आफूले महादेव स्वामी पाउनका लागि श्री विष्णु भगवानले उपदेश दिएर गएको सम्पूर्ण विधि विस्तारपूर्वक बताइदिनुभयो। श्री पार्वतीको यस्तो आज्ञा सुनि सप्तऋषिले हवस् भने त्यहाँबाट सरासर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगर खोज्दै जाँदा नगरको बाहिर कोठाला केटाकेटीहरूसित यहाँ दुःखी दरिद्री को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुःखी दरिद्री कोही छैनन्, सबै आफआफ्नो धर्मको पालन गरी सुखमा छन्। नगर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुःखी छन्, त्यहाँ गएर सोध्नु भए सबै स्थिति ज्ञान हुनेछ भनी ऊ त्यही घर हो भनेर औँलाले सङ्केत गरिदिए। अनि सप्तऋषिहरू गोमाको घर गए।
अनि गोमाले सप्तऋषिहरू आएका देखेर प्रणाम गरी आदरपूर्वक भित्र ढाकेर लगे। पिरामा बसालेपछि हात जोडेर नम्र भई सोधिन्, हे ऋषिश्वर हो, आज म दुखिनीका घरमा आई म यस्तै पापिनीलाई दर्शन दिनुभयो, धन्य हो। अब के कामले आउने कष्ट गर्नुभयो, आज्ञा गर्नुहोस्। गोमाको यस्ता नम्र वचन सुनेर सप्तऋषिहरू भन्दछन्, हे गोमा ब्राह्मणी, तिमी अत्यन्त दुःखमा परेकी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गराउन आयौँ। तिमी एकचित्त भएर सुन। अघि सत्ययुगमा पर्वतराज हिमालयकी पुत्री पार्वतीले श्री जगदीश्वर महादेव स्वामी पाउनका लागि जुन व्रत गरेर उनको इच्छा पूर्ण भयो, त्यो व्रतको विधान पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन हात गोडाको नङ काटी अनि स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी एक महिनासम्म नित्य मध्याह्न कालमा जगदीश्वर महादेवको पूजा गर्नु। अनि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फुल, अष्टोत्तर सय जौतिल, थरी थरीका नैवेद्य आदि नाना उपचार तयार पारी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु अनि सिन्दुर, रक्त चन्दन, फुलमाला पहिराउनु र धूप दीप नैवेद्य आदि मेवा मिष्ठान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही छैन भने स्वयं आफैले भन्नु र आफैले सुन्नु। आफ्ना खाट बिछौना उइटा धनु आदि सामान्य राखेर तिनैलाई सुनाउनु। त्यसपछि जुन कामनाले व्रत गरेको छ, मेरो फलानु काममा पूर्ण सिद्धि होस् भनी श्री स्वस्थानी परमेश्वरीले अर्घ्य दिनु अनि जप ध्यान पूजा गर्नु। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने ध्यानपूर्वक सुनाए। सुवर्ण वर्ण दीप्ताभं त्रिनेत्रं कमलासनां सिंहासन समासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरं वामे दक्षिणे वरदं शुभं खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयत वृषकेतनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमलको पुष्प झैँ उज्जवल मुख भएकी, सिंहासनमा विराजमान भएकी, नाना अलङ्कार पहिरेकी, खड्ग चर्म र नीलकमल बाहुमा धारण गरेकी, चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरीलाई मनमा नै सम्झितै मेरो पनि पूजा गर्नु भनी श्री आशुतोष महादेवले आज्ञा भएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्दछ। कुन पाठ गर्ने त भन्दा, नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रत पूर्णं तवाज्ञया। हे जगतकी माता, संसारमा सबैको मङ्गल गर्ने हे स्वस्थानी परमेश्वरी, हजुरको कृपा रूपी प्रसादले मेरो व्रत पूर्ण भयो। यति भनेर प्रसाद झिक्नु अनि अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए आफूले जुन कामनाले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी लगेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलार गरेर त्यस रात्रिमा जागा भइरहनु अर्थात् जागरण गरेर बस्नु। सकेदेखि रात्रिमा नाचगान कीर्तन श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर गर्नु, नसके उनै जगदीश्वरीको नाम गुण सम्झेर बसे पनि हुन्छ। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, यसमा अन्यथा नमान। यसै व्रतको प्रभावले जगदम्बा पार्वतीले पनि जगदीश्वर श्री महादेव स्वामी प्राप्त गरेकी थिइन्। अब हामी जान्छौँ यति सप्तऋषिहरूले भनेको सुनेर उनले बताएको व्रतविधि मनमा राखी गोमा ब्राह्मणीले प्रसन्न भई बिन्ती गरिन्, हे सप्तऋषीश्वर हो, तपाईहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा विधि सुनिसके। अब म यस्ती पापिनीका घरमा केही छैन, तपाईहरूको कसरी आतिथ्य सत्कार गरौँ? पसलबाट पान किनेर ल्याउँछु अनि मेरो आतिथ्य स्वीकार गरेर जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिई घरबाट निस्किन्। सप्त ऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देखेर साह्रै दया लागेर आयो र सातवटा सुनका कौडी आफूहरू बसेका पिरका मुनि छाडेर स्वर्ग गए। ओम तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सप्तऋषि कृत व्रत उपदेशो नाम त्रयोविंशोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सज्जन वृन्द, यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अब म हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण। यसरी नै पुनः म भोलिको सत्रमा पनि यसरी नै उपस्थित भएर श्री स्वस्थानी व्रत कथा यसरी नै हजुरहरूलाई सुनाउनेछु र आज भने हजुरहरूबाट बिदा लिन चाहन्छु भन्दै अब म बिदा लिन्छु। जय श्री कृष्ण।